सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा, वडा नम्बर 11 काउँ। आज म यहाँहरूलाई के जानकारी गराउन गइरहेको छु भने धेरै कृषकज्यूहरूले मलाई सोध्ने गर्नुहुन्छ कि आधार चाका हामीले कसरी बनाउने, केबाट बनाउने, यो तरिका सिकाइदिनु भए हुन्थ्यो भन्नुभएको छ। म आज यसै बारेमा यहाँहरूलाई मैले जानकारी दिन गइरहेको छु। कृषकज्यूहरू, आधार चाका भन्ने बित्तिकै त्यो कृत्रिम चाका हो। यानि हामीले बनाउँदाखेरि त्यसलाई के गर्नुपर्छ भने सुरुमा त यही मौरीकै जुन मह निकालिसकेपछि जुन फ्याँकिने जुन वस्तुहरू हुन्छ त्यो मैनलाई हामीले पहिला सुरु राम्रोसँग धोइ पखाली गरिकन त्यसलाई घरेलु तरिकाबाट नै रिफाइन गरेर, रिफाइन गरिसकेपछि त्यस मैनलाई जब हामीले चाहिँ जम्मा गरेर राख्छौँ, जम्मा गरेर राखिसकेपछि त्यस मैनबाट नै यो कृत्रिम चाका मात्रै नभइकन सबै हामी सम्पूर्ण मानिसहरूले जुन अनुहारमा हात गोडामा यो प्रयोग गर्ने जुन क्रिमहरू बनाउन सकिन्छ, क्रिमहरू पनि बनाउन सकिन्छ र साथसाथै हजुरहरूले भने जस्तै कृत्रिम चाका पनि बनाउन सकिन्छ। कृत्रिम चाका बनाउनको लागि हामीले आफैले घरमा हातमा बनाएर हुने वाला छैन, किनभने कृत्रिम चाका बनाउनको लागि एउटा मेसिन, सानो एउटा मेसिन पाइन्छ। त्यही मेसिनको माध्यमबाट मात्रै हामीले यो आधार चाका बनाउन सकिन्छ। यो हामीले आधार चाका बनाउनको लागि यो मेसिन खरिद गर्नुपर्ने हुन्छ। यो मेसिन पनि धेरै प्रकारका छन्। मैले जाने अनुसार त 3 प्रकारका मेसिनहरू छन्। अब त्यहाँ 3 मध्ये कुन सस्तो र कुन राम्रो छ त्यही मेसिन हामीले खरिद गरेर बल्ल हामीले आधार चाका बनाउन सुरु गर्न सकिन्छ। तर हामी साधारण 8-10 घार 20-25 घार मौरी पाल्ने कृषकहरूले अब आधार चाका पनि म आफै बनाउँछु भन्नु चाहिँ अलि खर्चिलो हुन जान्छ। त्यसै कारणले यसको लागि फेरि यो मैन पनि जम्मा गर्नुपर्ने हुन्छ। हामी आफैले पालेका मौरीबाट जुन उत्पादन गरिन्छ, रिफाइन गरिन्छ, त्यो त एकदम न्यून हुन्छ। त्यही कारणले हामीले यो आधार चाका बनाउनुपट्टि नलगाउँ कि यो चाहिँ यो कुनै उद्योगीले गर्ने कार्य हुन्। हामी थोरै मौरी पाल्ने कृषकहरूले त्यो हामीलाई गर्न पनि सकिँदैन, गर्ने आवश्यक पनि छैन भन्ने मेरो विचारमा मलाई लाग्छ। किनभने हामीलाई धेरै प्रयोग पनि गर्नु पर्दैन। यो सेराना मौरीको लागि त एकदमै कम प्रयोग गरिन्छ यो आधार चाका, किनभने आधार चाका पूर्ण एउटा आधार चाका एउटा फ्रेममा पुरा दिनुपर्ने पनि हुँदैन। एउटा आधार चाकाले दुईवटा फ्रेमको लागि आधा आधा बाँड्न सकियो भने त्यसैले पनि यथेष्ट पुग्छ। र अनि आधार चाका दिनको फाइदा के हुन्छ भन्नुहुन्छ भने मैले यहाँ भन्नु पर्ने हुन्छ। आधार चाका दियो भने चाकाको आकार एकदम सोझो हुन्छ र आधा अनि काम पनि जति गर्नुपर्ने हो नि 100% काम गर्नुपर्छ यदि मौरीले भने 50% काम गर्ने बापत नै त्यो आधार चाकामा त्यहाँ पुरा काम हुन जान्छ। त्यही भएर हामीले आधार चाका दिँदा अति उत्तम नै हुन्छ भन्ने मेरो विचारमा छ भन्दै मेरो आफ्नो विचार हजुरहरू समक्ष राखेको छु। हजुरहरूले यदि यो राम्रो उपयोगी सूचना लाग्यो भने धेरैभन्दा धेरै कृषकहरूलाई सेयर गर्नुहोला र मौरीको बारेमा अरू थप केही जानकारी चाहिएको छ भने हजुरहरूले 9860531224मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।